नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। रोग र ज्योतिष, आज हामी यसै टपिकमा रहेर कुरा गर्नेछौँ। रोग र ज्योतिषको कुरा गर्दा बित्तिकै जन्मलग्न कुण्डलीको छैटौँ भावबाट रोग हेरिने गरिन्छ। जन्मकुण्डलीको छैटौँ भावमा कस्तो खालको ग्रह आएर बसेको खण्डमा व्यक्तिलाई रोगले सताउने अथवा दीर्घरोगी हुने हुन्छ त, आउनुहोस् जानिरहौँ। सामान्यतया तपाईँको जन्मलग्न कुण्डलीको छैटौँ भावमा के कति अङ्क बसिरहेको छन्, सबैभन्दा पहिला त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। मान्नुहोस् एउटा उदाहरणको लागि तपाईँको जन्मलग्न कुण्डलीमा छैटौँ भावमा यदि एक अङ्क छ भने एक अङ्कको स्वामी मङ्गल भयो। मङ्गल ग्रह कहाँ कस्तो अवस्थामा कति डिग्रीमा रहेको छन् त्यो कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ। मङ्गल ग्रहसँग कुन ग्रह अवस्थित छन् र मङ्गल ग्रहको वक्र अस्त अथवा मार्ग अस्त, वक्रोदय, मार्गोदय अथवा वृद्धावस्था, बाल अवस्था अथवा यौवन अवस्था, कुमार अवस्था के कस्तो खालको अवस्था छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। र लग्नेश अर्थात् षष्ठेशले तपाईँको लग्नलाई प्रभाव पारेको छ अथवा छैन, अथवा अष्टम स्थानलाई प्रभाव पारेको छ अथवा छैन, त्यस्तै गरेर द्वादश स्थानलाई प्रभाव पारेको छ अथवा छैन, त्यस्तै गरेर द्वितीय स्थानलाई प्रभाव पारेको छ अथवा छैन, तृतीय स्थानलाई प्रभाव पारेको छ अथवा छैन, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। छैटौँ भावकै ग्रह अर्थात् शत्रुसँग सम्बन्धित ग्रहले नै यदि कुनै विशेष भावलाई यदि प्रभाव परिरहेको छ भने त्यस्तो अवस्थामा व्यक्तिलाई स्वास्थ्यले चाहिँ सताउने अथवा स्वास्थ्यसँग सम्बन्धित समस्या, विविध समस्याहरू चाहिँ आउने गर्दछन्। सामान्य रूपमा छैटौँ भाव अर्थात् शत्रु भावमा एक अङ्कदेखि लिएर 12 अङ्कसम्म बस्दा अथवा एक अङ्कदेखि 12 अङ्कसम्म कुन ग्रह कहाँ कस्तो अवस्थामा बस्दा के कस्तो खालको चाहिँ रोग र व्याधि आउने र त्यो समस्याले कहिलेसम्म चाहिँ सताउने, कुन समयसम्म दुःख दिने अथवा त्यसको समाधान कहिलेसम्म चाहिँ मिल्ने, यी कुराहरू चाहिँ ज्योतिष शास्त्रबाट पत्ता लगाउन सकिन्छ। यदि तपाईँलाई पनि कुनै बिमारीसँग सम्बन्धित समस्या छ भने पक्कै पनि ज्योतिष सल्लाह लिन सक्नुहुनेछ। ज्योतिष सल्लाहद्वारा केही उपायहरू गर्न सकिन्छ र कुनै त्यस्तो बिमारी जुन नर्मल।